नमस्कार साथीहरू, सबैलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र धेरै पछि चाहिँ मार्केट अलिकति बढेको छ, 6.11ले आज मार्केट बढेको छ, तर भोल्युम पनि अलि राम्रै आएको छ है त। भोल्युम हेर्दै हुनुहुन्छ भने तपाईँहरूले 8 अर्ब 41 करोड 75 लाख 70 हजार 425 रुपियाँको चाहिँ भोल्युम आएको छ। र यो भोल्युम चाहिँ केबाट आयो भन्दाखेरि चाहिँ यो भोल्युम आएको छ यहाँबाट तपाईँहरू कहाँबाट हेर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ भोल्युम यहाँनिर टप टर्नओभरमा तपाईँले देख्न सक्नुहुन्छ, सबै प्रायः जसो चाहिँ डिभेन्चर छ है त। यहाँनिर हेरौँ, यहाँबाट हेर्दाखेरि चाहिँ प्रायः जसो डिभेन्चर तपाईँले देख्न सक्नुहुन्छ। डिभेन्चर एउटा माइक्रो फाइनेन्स बढेको रहेछ, mutual fund, hydro power, mutual fund, debenture, micro finance, debenture, development bank गरेर चाहिँ प्रायः जस्तो म्युचुअल फन्ड र डिभेन्चरहरू बढेको देखिन्छ र टर्नओभर पनि यसमै ज्यादा छ। भनेपछि अरू यो पर्टिकुलर यो जुन स्क्रिप्टहरू छ त्यो चाहिँ खासै ज्यादा बढेको छैन, त्यही भएर तपाईँहरू नझुक्किनु होला। यो अब चाहिँ मार्केट बढ्यो, आज एक दिनले मार्केट बढेर हुँदैन, यो लगातार रूपमा बढ्नुपर्छ र पर्टिकुलर स्क्रिप्टहरू बढ्नुपर्छ। यहाँ चाहिँ सबै डिभेन्चर र यो म्युचुअल फन्डहरू बढेको छ। अहिले किन बढिरहेको छ भन्दाखेरि चाहिँ एउटा रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ अब असार मसान्त लाग्न लाग्यो होइन, अब चाहिँ यो प्रायः जसो अब डिभेन्चरहरूको यताउता यो तपाईँहरूको इन्ट्रेस्ट आउने बेला हुन लाग्यो, त्यही भएर चाहिँ प्रायः जसो मान्छेहरूले सबले म्युचुअल फन्डले चाहिँ प्रायः अब क्वार्टर फोरको रिपोर्ट पछि चाहिँ अब डिभिडेन्डहरू दिन्छ। त्यो कारणले गर्दाखेरि मान्छेहरू स्क्रिप्टमा भन्दा पनि डिभेन्चरहरूतर्फ चाहिँ बढी आकर्षित भएको देखिन्छ र प्रायः जसो भोल्युम चाहिँ यही डिभेन्चरबाट आएको देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मार्केटमा सेन्टिमेन्ट अझ पनि डाउन नै छ र एक दुई दिन मार्केट बढेर हुँदैन र कन्टिन्यू रूपमा चाहिँ स्क्रिप्टहरू बढ्न थालेपछि मात्रै अलिकति मार्केट चाहिँ सम्हालियो भन्ने हामीले तपाईँको त्यो एनालाइसिस गर्न सक्छौँ। आज यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, एकचोटि चाहिँ मार्केट यो अलिकति ड्रप भएर फेरि माथि तिर लागेको थियो र फाइनली चाहिँ अलिकति माथि गएरै क्लोज हुनलाई चाहिँ सफल भएको छ आजको दिनमा, आज ट्युसडे जुलाई 14 है त। र आजको हाम्रो यो रह्यो अब नेप्सेको अलिकति थोरै एनालाइसिस आजको बारेमा। र अब तपाईँहरूलाई चाहिँ आज मैले मेन भिडियो चाहिँ यो किन बनाएको भन्दाखेरि चाहिँ मेनली चाहिँ तपाईँहरू स्टुडेन्ट अनि जोसँग चाहिँ अलिकति लो इन्कम छ, तपाईँहरू नेप्सेमा लगानी गर्न चाहनुहुन्छ तर अलिकति तपाईँहरूसँग थोरै क्यापिटल छ, थोरै लगानी गर्न मिल्ने मात्र पैसा छ भने चाहिँ तपाईँहरूले यो भिडियोलाई चाहिँ अन्तिम समय हेर्नुहोला। तपाईँहरूलाई मैले आज यस्तो स्क्रिप्टहरू दिँदैछु, यस्तो मार्केट घटेको अवस्थामा कस्तो राम्रो राम्रो कम्पनीहरू पनि 300 भन्दा मुनिको मूल्यमा आइसकेका छन्। प्रायः जसो ब्याङ्क र डेभलपमेन्ट ब्याङ्क यसमा रहेका छन् र पर्टिकुलरली भन्नुपर्दाखेरि चाहिँ ब्याङ्क डेभलपमेन्ट ब्याङ्कलाई अलिकति सेफर नै मानिन्छ। र यी कम्पनीहरूको चाहिँ मैले सरसर्ती एनालाइसिस गर्दाखेरि पहिला यो मार्केट घट्नुभन्दा पहिलाको र अहिलेको भाउमा चाहिँ त्यस्तो साह्रो धेरै डिफ्रेन्स छैन। भन्नुको मतलब अलिकति थोरै मात्र तलमाथि भएको छ, 2-4 रुपियाँ 5 रुपियाँ मात्र तलमाथि भएको छ, त्यस्तो धेरै साह्रो डिफ्रेन्स चाहिँ देखिएको छैन। र तपाईँहरूले यदि यी स्क्रिप्टहरूमा लगानी गर्नुभयो भने चाहिँ तपाईँले थोरै भए पनि नाफा कमाउने ठाउँ छ र यी स्क्रिप्टहरू चाहिँ त्यति साह्रो नघट्लान् भन्ने मेरो व्यक्तिगत एनालाइसिस छ। तपाईँहरूलाई फेरि भन्नै पर्छ, मैले यो मेरो व्यक्तिगत एनालाइसिस हो, तपाईँहरू आफ्नो रिसर्च पनि गर्नुहोला र मैले भनेका कुराहरूलाई चाहिँ क्रस भेरिफाई पनि एकचोटि गर्नुहोला है त। र तपाईँहरूलाई आज मैले चाहिँ 300 भन्दा मुनि मूल्य भएका उत्कृष्ट कम्पनीहरू जुन फन्डामेन्टली स्ट्रङ छन् र तपाईँहरूलाई चाहिँ केही न केही कमाएर दिन सक्छन्, योपालि क्वार्टर फोरको रिपोर्ट आएपछि चाहिँ यी कम्पनीहरूले चाहिँ तपाईँहरूलाई 5-10% डिभिडेन्ड चाहिँ स्योर सर्ट दिन सक्छन् है त। त्यस्तो खालको कम्पनीहरू 15वटा जस्तो ल्याएको छु मैले र तपाईँहरूसँग के छ अगाडि टिप्नको लागि तपाईँहरू रेडी भएर बस्नु होला। म वान बाई वान तपाईँहरूलाई स्क्रिप्ट भनिदिनेछु र तपाईँहरूले यी कम्पनीहरूमा लगानी गरेर चाहिँ एकदम ठुलो धेरै 15, 20, 25% डिभिडेन्डको आशा चाहिँ नगर्नु होला। तपाईँहरूले डिभिडेन्डको आश गर्न सक्नुहुन्छ, 5-10% डिभिडेन्ड चाहिँ स्योर सर्ट यी कम्पनीहरूले दिन्छन्, त्योभन्दा बढी पनि देलान् एक दुईवटाले। र तपाईँहरूले चाहिँ धेरैको एक्सपेक्टेसन नराख्नु होला र तपाईँहरूले लगानी गरेको अनुसार चाहिँ जस्ट डिसेन्ट डिभिडेन्ड चाहिँ यी कम्पनीहरूले दिन्छन् है त। र अब ढिला नगरिकन चाहिँ तपाईँहरूलाई म 300 भन्दा मुनिका कुनै पनि 400 भन्दा माथिका कुनै पनि कम्पनी छैनन्, सब 300 भन्दा मुनिका कम्पनी रहेका छन्। र यी कम्पनीहरू कुन कुन हुन् त तपाईँहरूलाई म वान बाई वान भन्छु। र यी कम्पनी सबै फन्डामेन्टली स्ट्रङ कम्पनीहरू हुन्। कुनै पनि मैले आजको दिनसम्म कुनै पनि फन्डामेन्टली विक कम्पनीहरू रेकमेन्ड गरेको पनि छैन र गर्दा पनि गर्दिनँ। र तपाईँहरूलाई चाहिँ यी कम्पनीहरू चाहिँ सुइटेबल हुन सक्छन् यदि तपाईँहरूसँग एकदम थोरै लगानी गर्ने क्षमता छ र तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ, वैदेशिक रोजगारमा हुनुहुन्छ र थोरै मात्र पैसा बच्छ भने चाहिँ तपाईँले यो कम्पनीहरू हेर्न सक्नुहुन्छ है त। र हामी अब वान बाई वान जाउँ। र पहिलो कम्पनी रहेको छ एडिबिएल है त। एडिबिएल एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क। यो कम्पनीको हिस्ट्री हेर्दाखेरि चाहिँ 10-12% चाहिँ यो कम्पनीले एभ्री इयर दिएको जस्तो देखिन्छ। तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाइदिन्छु। डिभिडेन्ड हिस्ट्री हेरौँ र डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि हेर्नुहोस् त 10% भन्दा माथि नै छ। र तपाईँहरूले अहिले कतिको प्राइसमा पाउँदै हुनुहुन्छ भने 303, यो 303 प्राइसमा चाहिँ तपाईँहरूले यदि किन्नुभयो भने चाहिँ यो राम्रो तपाईँहरूलाई डिभिडेन्ड हो। यो प्राइसमा तपाईँहरूले यो कम्पनी किन्न सक्नुहुन्छ। र अर्को नम्बरमा रहेको छ जिबिआइएमई, ग्लोबल आइएमई ब्याङ्क लिमिटेड। र यो कम्पनीको चाहिँ मैले अलिकति फलो पहिलेबाट नै अलिकति आँखा परेको हुँदाखेरि चाहिँ पहिल्यै हेरेको थिएँ। यो मार्केट बढ्नुभन्दा पहिला, सरी मार्केट घट्नुभन्दा पहिला चाहिँ यसको 240, 41, 45 यस्तैमा थियो। अहिले 237मा रहेको छ भने चाहिँ त्यस्तो साह्रो घटेको छैन। तपाईँले यहाँ देख्नु पर्दाखेरि चाहिँ, देखाउनै पर्दाखेरि चाहिँ यो खासै घटेको छैन र 5-10% डिभिडेन्ड चाहिँ स्योर सर्ट दिन्छ। हेर्नुहोस् त, एभ्री इयर यसले डिभिडेन्ड दिइरहेको छ। अघिल्लो वर्ष 8% दिएको थियो, त्यसै 5, 9 गरेर चाहिँ डिभिडेन्ड दिएको थियो। तपाईँहरूले केही न केही यो कम्पनीबाट आश गर्न सक्नुहुन्छ र यो कम्पनीमा पनि तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ है त, यदि तपाईँहरूसँग एकदम थोरै पैसा छ भने। अर्को भनेको एमबिएल, माछापुच्छ्रे ब्याङ्क लिमिटेड। यसको अहिले 244 रुपियाँमा ट्रेडिङ भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ 8%, अघिल्लो वर्ष 8% दिएको छ। त्योभन्दा पहिला चाहिँ सरी, त्योभन्दा पहिला चाहिँ 10% भन्दा माथि नै दिएको छ एभ्री इयर। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एभ्री इयर डिभिडेन्ड हिस्ट्री अलिकति राम्रै रहेको छ। एभ्री इयर बोनस तपाईँहरूलाई दिएको छ है त। 8% अघिल्लो वर्ष दिएको रहेछ। तपाईँले 8-10% डिभिडेन्ड यहाँ पनि आश गर्न सक्ने ठाउँ छ है त। र अर्को कम्पनी रहेको छ एनएमबी ब्याङ्क। एनएमबी ब्याङ्क चाहिँ अहिले 235 रुपियाँमा कारोबार भइरहेको छ। डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि 10, 8, 15 गरेर एकचोटि मात्र यसले दुईचोटि मात्रै यसले 10 भन्दा मुनि दिएको रहेछ। अरू सबै वर्षमा चाहिँ 10% भन्दा माथि छ। पहिला पहिला त कति राम्रो डिभिडेन्ड दिएको रहेछ हेर्नुहोस् त, 21%, 20%, 30, 35 गरेर चाहिँ राम्रो डिभिडेन्ड दिएको रहेछ। र अहिले पनि इपिएस 17 छ भनेपछि 5-10% डिभिडेन्ड चाहिँ स्योर सर्ट तपाईँहरूले यो कम्पनीबाट आश गर्न सक्नुहुन्छ। अर्को भनेको सानिमा ब्याङ्क रहेको छ र सानिमा ब्याङ्क लिमिटेड, सानिमा ब्याङ्क लिमिटेड 345 रुपियाँमा ट्रेडिङ भइरहेको छ। यो कम्पनीको चाहिँ अलिकति राम्रै छ डिभिडेन्ड पोटेन्सियल र कति दिन्छ भन्ने चाहिँ अब त्यो अब क्वार्टर फोरको रिपोर्ट आएपछि अलिकति हामीले आङ्कलन गर्न पनि सक्छौँ। र अहिले इपिएस 22 रहेको छ यसको। र टोटल तपाईँले हेर्दाखेरि चाहिँ यो डिभिडेन्ड हेर्दाखेरि चाहिँ अघिल्लो वर्ष 7%, 5%, 14, 10 गरेर चाहिँ 5-10% डिभिडेन्ड चाहिँ एभ्री इयर त यो कम्पनीले पनि दिएको देखिन्छ। र तपाईँहरूले यो कम्पनी पनि हेर्न सक्नु हुनुभयो भने अर्को कम्पनी रहेको छ सरी एसबिएल सिद्धार्थ ब्याङ्क लिमिटेड। र सिद्धार्थ ब्याङ्क लिमिटेडको चाहिँ डिभिडेन्ड हिस्ट्री नै हेर्नु पर्दाखेरि चाहिँ 10%, 4, 4, 13, 15 गरेर चाहिँ डिभिडेन्ड दिएको छ। र यो वर्ष पनि यसले स्योर सर्ट तपाईँहरूलाई 5-10% डिभिडेन्ड चाहिँ स्योर सर्ट दिन्छ। र यी कम्पनीहरू चाहिँ फन्डामेन्टल जुन जुन मैले भनिरहेको छु यी कम्पनीहरू सबै फन्डामेन्टली स्ट्रङ कम्पनीहरू हुन् है त, कुनै पनि विक कम्पनीहरू छैनन्। र तपाईँहरूले हाइड्रोपावर सेक्टरबाट यदि किन्दै हुनुहुन्छ भने अपी पावर कम्पनी लिमिटेड तपाईँहरूले किन्न सक्नुहुन्छ। र डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि 5-7%, 5-10% डिभिडेन्ड चाहिँ एभ्री इयर दिएको देखिन्छ। अघिल्लो वर्ष 5% दिएको रहेछ, त्योभन्दा अगाडि पनि 5% दिएको रहेछ। भनेपछि तपाईँहरूले यो हेरेर चाहिँ लगानी गर्न सक्नुहुन्छ है त। डिभिडेन्ड जे होस् केही न केही तपाईँहरूलाई दिन्छ है त कमाएर यसले। र इन्भेस्टमेन्ट सेक्टरबाट हेर्दाखेरि चाहिँ तपाईँहरूले एचआइडिसिएल हेर्न सक्नुहुन्छ। 250 यसको अहिले प्राइस रहेको छ। डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्न सक्नुहुन्छ 3, 5, 5, 5, 8 गरेर चाहिँ एभ्री इयर जस्तो डिभिडेन्ड चाहिँ केही न केही चाहिँ तपाईँहरूलाई दिएको छ है त। यसले यो कम्पनीले तपाईँहरूको हात खाली चाहिँ राखेको छैन है त। तपाईँले यो कम्पनी हेर्न सक्ने हुनुभयो भने अर्को रहेको छ इन्भेस्टमेन्ट सेक्टरबाटै रहेको छ निफ्रा। निफ्राको चाहिँ 244 रुपियाँ 5 पैसामा यसको अहिले कारोबार भइरहेको छ। डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि चाहिँ 6, 4, 4, 8 गरेर चाहिँ यो कम्पनी एभ्री इयर बोनस दिएको छ। र तपाईँहरूलाई एउटा कुरा भनिदिउँ, तपाईँहरूलाई यो कम्पनी पर्टिकुलर कम्पनीले चाहिँ कहिले चाहिँ बोनस देला भनेर तपाईँहरूले यसो हेर्नु पर्यो भने चाहिँ अब फिक्स चाहिँ हुँदैन। तर तपाईँहरूले हेर्नु भन्दाखेरि अघिल्लो वर्ष चाहिँ कुन मन्थतिर चाहिँ दिएको छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यसले चाहिँ कहिले नोभेम्बर डिसेम्बरको अराउन्डमा दिने रहेछ है त। हेर्नुहोस् त, नोभेम्बरमा यो वर्ष नोभेम्बर, अघिल्लो वर्ष नोभेम्बरमा, त्योभन्दा अघिल्लो वर्ष डिसेम्बरमा, त्योभन्दा अघिल्लो वर्ष नोभेम्बर डिसेम्बर भनेपछि नोभेम्बर डिसेम्बरतिर चाहिँ यसले डिभिडेन्ड दिने रहेछ भनेर तपाईँले यहाँबाट थाहा पाउन सक्छ। यद्यपि यो फिक्स नै चाहिँ हुँदैन, तपाईँले यसरी पनि हेर्न सक्नुहुन्छ है त, यदि तपाईँहरूसँग जिज्ञासा छ भने। र अर्को डेभलपमेन्ट ब्याङ्कतर्फ जाउँ। डेभलपमेन्ट ब्याङ्कतर्फ चाहिँ तपाईँहरूले जिबिबिएल है त, जिबिबिएल 396 रुपियाँमा यसको अहिले ट्रेडिङ भइरहेको छ। अघिल्लो वर्षको डिभिडेन्ड हेर्दाखेरि चाहिँ 10%, 5%, 10%, 14, 16 गरेर चाहिँ राम्रो डिभिडेन्ड हिस्ट्री यो कम्पनीको रहेको छ। इपिएस 23को रहेको छ, अहिले पनि इपिएस 23को रहेको छ क्वार्टर थ्रीको रिपोर्ट अनुसार भनेपछि यसले यो कम्पनीले 5-10% चाहिँ स्योर सर्ट दिन सक्छ यो पालि तपाईँहरूलाई। यो कम्पनीमा तपाईँहरूले यदि डेभलपमेन्ट ब्याङ्कबाट हेर्दै हुनुहुन्छ भने यो कम्पनी पनि हेर्न सक्नुहुने भयो है त। र अर्को छ महालक्ष्मी विकास ब्याङ्क लिमिटेड, 344 रुपियाँमा यसको ट्रेडिङ भइरहेको छ। अघिल्लो वर्ष 10, 7, 6, 10, 21 गरेर चाहिँ राम्रो डिभिडेन्ड चाहिँ तपाईँहरूले दिएको छ। जस यो प्राइस अनुसारको डिभिडेन्ड चाहिँ अलिकति जस्टिफाई गर्ने खालको डिभिडेन्ड चाहिँ दिएको छ है त। र अर्को छ एमएनबिबिएल मुक्तिनाथ विकास ब्याङ्क, 360 रुपियाँमा यसको ट्रेडिङ भइरहेको छ। अघिल्लो वर्ष 18, 10 भनेपछि यो कम्पनी कुनै पनि वर्ष 10% भन्दा मुनि दिएको छैन। हेर्न सक्नुहुन्छ तपाईँले पनि स्क्रिनमा 18, 10, 14 गरेर चाहिँ 14, 18, 15 गरेर चाहिँ एभ्री इयर जस्तो राम्रो बोनस दिइरहेको छ। यो कम्पनी पनि त्यस्तै रहेछ है त। September, December, December, November, December, November, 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 December, October, November, December तिर चाहिँ यो कम्पनीले चाहिँ बोनस एभ्री इयर अनाउन्स गर्ने रहेछ है त। यसरी पनि थाहा हुन्छ। योपालि पनि 5-10% तपाईँले एक्सपेक्ट गर्न सक्नुहुन्छ है त। र अर्को छ Sign Resunga Development Bank Limited, Sign Resunga 396.9 रुपियाँमा यसको अहिले कारोबार भइरहेको छ। र डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि चाहिँ एक साल मात्रै 80-81मा मात्रै यसले 10% भन्दा मुनि दिएको रहेछ, नभए अरू साल सबैतिर हेर्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँको 10% भन्दा ज्यादै डिभिडेन्ड दिएको छ। 396 रुपियाँमा यसको प्राइस रहेको छ है त। र यसको पनि हेर्न सक्नुहुन्छ नोभेम्बर डिसेम्बरमै यसको चाहिँ प्रायः यसो डिभिडेन्डहरू आइरहेको रहेछ। र अर्को कम्पनीको कुरा गर्दाखेरि चाहिँ अर्को यो लास्ट कम्पनी रहेको छ एसआरएलआई सानीमा रिलायन्स लाइफ इन्सुरेन्स। 300 भन्दा 300 400 भन्दा माथिको कुनै पनि कम्पनी छैन भनेको थिएँ मैले तपाईँलाई, कुनै पनि 400 माथिको कम्पनी मैले भनेको छैन। र यो कम्पनीको डिभिडेन्ड हिस्ट्री 80-81देखि रहेको छ, 10-9% गरेर दिएको छ। यो पालि पनि केही न केही तपाईँहरूलाई दिन्छ भन्ने एक्सपेक्टेसन छ मेरो। र तपाईँहरूले चाहिँ यो कम्पनी यदि लाइफ इन्सुरेन्स सेक्टरबाट हेर्दै हुनुहुन्छ भने यो कम्पनी पनि हेर्न सक्नुहुने भयो है त। र तपाईँहरूलाई यी कम्पनीहरू चाहिँ 300 भन्दा मुनिको रेन्जको रह्यो। र तपाईँहरू अब कुन कुन कस्तो खालको भिडियो चाहिँ तपाईँहरू मैले ल्याइदियोस् भन्ने चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। र तपाईँहरूले हेर्न सक्नुहुन्छ यी मैले देखाएको कम्पनी सबै फन्डामेन्टली स्ट्रङ कम्पनीहरू हुन् र 300 भन्दा मुनि चाहिँ सबैको प्राइस रहेको छ है त। र यदि तपाईँहरू को साथीहरू हुनुहुन्छ भने साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। र अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला। र यतिन्जेलसम्म भिडियो हेर्नुभएकोमा हजुर सबैलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।